हजारौंको प्रदर्शनको बीचमा बोल्दै हुनुहुन्थ्यो। ठिक छ, लोकतन्त्रमा स्वाभाविक छ राजनीतिक दलहरूले सडकमा प्रदर्शन गर्न पाइन्छ, जनमत बनाउन पाइन्छ। सडकमा प्रदर्शन गरेर कहिले माओवादीले कहिले समाजवादीले गणतन्त्रको पक्षमा राम्रै ढङ्गको प्रदर्शन गर्नुभयो। एमाले आज ठाउँ ठाउँमा प्रदर्शन गर्यो, राम्रै ढङ्गको प्रदर्शन गर्यो। दलहरूको काम हो यो, दलहरूलाई छोडिदिनुहोस् प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीजीले सडकको प्रदर्शनलाई होइन, प्रधानमन्त्रीजीले सरकारको प्रदर्शनलाई चाहिँ राम्रो बनाउनलाई ध्यान दिनुपर्छ। सरकारले राम्रोसँगले प्रदर्शन गर्यो, कर्म गर्यो भने स्वाभाविक छ नि, नागरिक पंक्तिले आफै गणतन्त्र जिन्दाबाद भनेर नारा लाउँछ। काठमाडौँको सडकमा शिक्षकहरूलाई घाममा सुकाइराखेर अनि प्रधानमन्त्रीजी गएर दमकमा भाषण गरिराख्नु पर्ने दिन आजको दिन थिएन। आजको दिन उहाँ काठमाडौँमा बसेर के भइरहेको छ, वार्ता कसरी मिलाउन सकिन्छ, कसरी समन्वय गर्ने, कसरी चाँडोभन्दा चाँडो शिक्षकहरूलाई काठमाडौँबाट गाउँको विद्यालयतर्फ पठाउने भन्ने कुरामा कसले ध्यान दिनु पर्थ्यो भन्दा प्रधानमन्त्रीले ध्यान दिनु पर्थ्यो। प्रधानमन्त्रीबाट त्यो ध्यान पुग्न सकेन। त्यसैले मैले फेरि पनि दोहोऱ्याएर भन्दै गर्दाखेरि आग्रह गर्न चाहन्छु कि सरकारको ध्यान सडकको प्रदर्शनमा होइन, सरकारको प्रदर्शनमा बन्नुपर्छ। आदरणीय साथीहरू, यो स्थिर छ। सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 को व्याख्या जे गरेको छ त्यो बमोजिम अब कुनै बहादुरले आएर यो संसदलाई विघटन गर्न सक्ला, सोच्दै नसोच्नुहोस्। अब यो संसद 5 वर्ष रहन्छ, आगामी संसद पनि 5 वर्ष रहन्छ, कसैले भङ्ग गर्न सक्दैन। तर प्रधानमन्त्री 5 वर्ष टिक्न सक्ने पद्धति भयो कि भएन भन्दा 5 वर्ष प्रधानमन्त्री टिक्ने पद्धति भएन। त्यसैले गर्ने के हो त भन्दा अहिले जे अवस्था छ यसैबाट हुन सक्छ एउटा विकल्प, तर हुन सक्छ देखिँदैन। अर्को विकल्प प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउँ, तर दुईवटा संविधान सभाले छलफल गरेर खारेज गरिसकेको छ, त्यो पनि उपयुक्त विकल्प होइन। अर्को विकल्प कतिपयले के भन्छन् भने गद्दीमा ल्याएर महाराजधिराज सरकारलाई राख्यो भने स्थिरता हुन्छ, त्यसो भए हेरौँ राजा ल्याउँदा स्थिरता हुन्छ भने त्यो पनि अध्ययन गरेर हेरौँ। राजाले 30 वर्षसम्म पञ्चायत चलाउँदा दलहरू प्रतिबन्धित हुँदा सरकार कतिवटा थियो? सूर्यबहादुर मात्रै 5 चोटि प्रधानमन्त्री भए, कीर्तिनिधि प्रधानमन्त्री भए, नगेन्द्र प्रसाद प्रधानमन्त्री भए, लोकेन्द्र बहादुर प्रधानमन्त्री भए, तुलसी गिरी प्रधानमन्त्री भए। टोटल जोड्दै गर्दा 30 वर्षमा 16वटा सरकार भए। स्थिर भयो भन्दा स्थिर सरकार त्यस बेला पनि भएन। ज्ञानेन्द्रले हिजो अस्ति भर्खर कु गरेको बेला 59 साल पछाडि 62 63सम्म 4 वर्ष 3 वर्ष शासन चलाउँदै गर्दा सरकार कतिवटा बन्यो? 4वटा सरकार बन्यो। सुरुमा लोकेन्द्र बहादुर, त्यसपछि फेरि सूर्यबहादुर। आन्दोलन अलिकति तापमा अगाडि बढेपछि पार्टीका काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई तेस्रो सरकार, फेरि लास्टमा शेरबहादुर देउवालाई पुनः कु गरेर लास्टमा फेरि आफैले प्रत्यक्ष शासन दिए। भनेपछि ज्ञानेन्द्रलाई या गद्दीमा कुनै राजालाई राख्दा पनि देशले स्थिर सरकार नपाउँदो रहेछ। त्यसैले अहिले मैले प्रस्ताव गर्दा पनि के प्रस्ताव गरेको छु भन्दाखेरि भने अब नयाँ ढङ्गले सोचौँ। त्यो नयाँ ढङ्गले सोच्दै गर्दाखेरि यस्तो पद्धति सोचौँ जसमा एकपटक कोही राष्ट्रपति बनोस्, 1 2 3 4, एकपटक राष्ट्रपति बनोस् दोहोऱ्याउन नपाउने, दुई पटक प्रधानमन्त्री बनोस् तेह्र्याउन नपाउने, तीन पटक मन्त्री बनोस् चार पटक हुन नपाउने, चार पटक सांसद बनोस् पाँच पटक हुन नपाउने। तर त्यसो भन्दै गर्दाखेरि दुई पटक प्रधानमन्त्री हुने भन्दै गर्दाखेरि हरेक एक डेढ वर्षमा प्रधानमन्त्री बदल्ने देशमा डेढ डेढ वर्ष दुई दुई वर्षमा बिदा गरेपछि कतिवटा प्रधानमन्त्रीको लर्को लाउने कतिपयले भन्नुभएको छ। तर मैले के भनेको छु भने त्यसो होइन, प्रधानमन्त्री 5 वर्ष टिक्ने खालको कन्सेप्ट बनाएर पो दुईचोटि भनेको त, त्यो कन्सेप्टका साथ बहस गरेर जाउँ न। अहिले संसदमा जब